ल फेरि पनि स्वागत छ मेरा प्यारा भाइ बहिनीहरू। र आज म तपाईहरुको लागि चाहिँ लिएर आएको छु अब कक्षा 12 को मैले तपाईहरुको लागि चाहिँ लिएर आएको छु यो कक्षा 12 को चाहिँ यो नेपालीको चाहिँ एन्सर सिट। र तपाईहरुले चाहिँ परीक्षामा कसरी चाहिँ लेख्दाखेरि अब तपाईहरुले चाहिँ अब 60 प्लस अथवा 65 प्लस चाहिँ तपाईहरुले कसरी चाहिँ मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ भन्ने चाहिँ आज त्यो टपिकमा चाहिँ म कुरा गर्छु। किनभने मैले त यो च्यानलमा चाहिँ तपाईहरुको लागि चाहिँ अब थुप्रै सेटहरू चाहिँ प्रोभाइड गरेँ। मैले नेपालीको पनि अब सेटहरू चाहिँ प्रोभाइड गरेँ, सामाजिक भयो, इङ्ग्लिस भयो, पेडागोजी भयो, हेल्थ भयो, थुप्रै त्यस्तो अकाउन्ट भयो, इकोनोमिक्स भयो, त्यस्तो मैले चाहिँ थुप्रै तपाईँहरूको लागि चाहिँ अब सेट चाहिँ प्रोभाइड गरेँ। तर मैले चाहिँ मलाई लाग्छ कि मैले चाहिँ जुन छोडेको कुराहरू जुन छ त्यो चाहिँ भयो तपाईँहरूको लागि चाहिँ अब जुन मार्कसिट चाहिँ प्रोभाइड गर्नु। अब मार्कसिट यदि मैले चाहिँ तपाईँले चाहिँ एन्सर सिट चाहिँ तपाईँले चाहिँ यो प्रोभाइड चाहिँ गराइदियो भने अब तपाईँहरूले चाहिँ अब जुन आउँदो जुन इक्जाम छ नि त्यसमा पनि तपाईँहरूले चाहिँ अब राम्रो मार्क्स चाहिँ ल्याउन सजिलो हुने छ भने मैले चाहिँ अब उद्देश्यले अब तपाईँहरूलाई चाहिँ कसरी लेख्ने त, अब कसरी लेख्दाखेरि तपाईँहरूले चाहिँ अब राम्रो मार्क्स चाहिँ लेख्न त्यो पाउन सक्नुहुन्छ भन्ने उद्देश्यले मैले चाहिँ तपाईँहरूको लागि अब यो भिडियो चाहिँ बनाउन चाहिँ म बाध्य भएँ। सो तपाईँहरूले चाहिँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अब च्यानललाई पनि सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला। किनभने अहिले मैले चाहिँ तपाईँहरूको लागि अब कक्षा 12 का नै अब ओरिएन्टेड मैले चाहिँ तपाईँहरूको लागि अब भिडियो चाहिँ तयार पारिराखेको छु र नन स्टप मैले चाहिँ तपाईँहरूले चाहिँ अब आफू सके जति मैले तपाईँहरूको लागि चाहिँ अब मेहनत चाहिँ मैले गरिराखेको छु। सो मेरो मेहनतको फलस्वरूप तपाईँहरूले चाहिँ अब यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, साथै अब यो भिडियोलाई पनि आफ्नो साथीसँग चाहिँ अब सेयर गर्न चाहिँ नभुल्नु होला। यति काम चाहिँ गरिदिनु भयो भने अब भिडियोलाई चाहिँ स्टार्ट गरौँ। सो अब तपाईँहरूले चाहिँ लेख्नुभयो भने अब यहाँ हेर्नुहोस्, अब यो भयो तपाईँको यो प्रश्न नम्बर चाहिँ 1 देखि चाहिँ स्टार्ट हुन्छ। सो प्रश्न नम्बर 1 देखि चाहिँ स्टार्ट गर्ने हो भने अब यो चाहिँ यता हेर्नुहोस्, अब यो जुन तपाईँहरूले चाहिँ अब शब्द जुन संरचना छ नि, अक्षर संरचना, त्यो चाहिँ गर्न बनिराखेको चाहिँ हुन्छ। सो यहाँ चाहिँ तपाईँहरूले चाहिँ टेबल चाहिँ बनाइराख्नु पर्ने हुन्छ क्वेसन नम्बर 1 लाई चाहिँ सोल्युसन चाहिँ गर्दाखेरि। सो यदि तपाईँले चाहिँ बेसिक कन्सेप्ट थाहा छैन भने तपाईँले चाहिँ अब त्यो सेट सल्युसनहरू पनि हेरिहाल्नु होला। सो आज म तपाईँले चाहिँ यो एन्सर सिटको बारेमा मात्रै अब केही केही भन्छु। सो त्यहाँ अब सबभन्दा पहिला 1 नम्बरको चाहिँ सल्युसन चाहिँ गर्नलाई नेपाली विषयको सो शब्द लेख्नु होला, त्यसपछि अक्षर संरचना, त्यसपछि तपाईँले चाहिँ यो अक्षर सङ्ख्या अथवा शब्द सङ्ख्या पनि तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब जस्तै प्रकृतिमा, अब यो प्रकृतिमा भयो तपाईँको एउटा शब्द भयो। सो अब यसलाई चाहिँ अक्षर संरचना गर्दा प्र, त्यसपछि क्रि, त्यसपछि त्रि, त्यसपछि मा, र यो चाहिँ कति भयो त जम्मै 4 शब्द सङ्ख्या भयो भनेर चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि जीवनमा यता हेर्नुहोस्, अब जीवनमा यो भयो शब्द, र यसलाई चाहिँ यदि तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, अब अक्षर संरचना चाहिँ गर्दाखेरि अब जुन जी छ त्यो चाहिँ भयो रसोमा। सो रसोमा जी, त्यसपछि यहाँ व छ त यहाँ चाहिँ के हुन्छ त ब, पेट काटेको। त्यसपछि यता हेर्नुहोस्, अब व न मा, त्यसपछि जीवनमा, त यो चाहिँ हाम्रो कति भयो त जम्मै अब 3 अक्षरको भयो। सो तपाईँले चाहिँ यदि यो अक्षर संरचनामा चाहिँ यदि अप्ठ्यारो भइराखेको छ भने मैले चाहिँ अक्षर संरचनाको पनि मैले चाहिँ एउटा डेडिकेटेड भिडियो चाहिँ बनाएर चाहिँ हालिदिएको छु। सो तपाईँले चाहिँ यसै च्यानलमा गएर अब ती भिडियोहरूलाई पनि अवश्य चाहिँ एकपटक हेर्नुहोला, जसले गर्दा चाहिँ तपाईँले चाहिँ यो अक्षर संरचनामा चाहिँ अब त्यति खासै अप्ठ्यारो चाहिँ हुने छैन। त्यसपछि छ विशेष, यता हेर्नुहोस् विशेष, सो बी पछि के छ से स, यहाँ तालव्य स छ कि छैन? हो, तालव्य स छ भने यसलाई अब पातलो खालको स, अब दन्ते स चाहिँ लेख्नुपर्छ, दन्ते स यसलाई भन्छौँ। सो दन्ते समा चाहिँ लेख्नु होला। र यो चाहिँ भयो हाम्रो अब दुई शब्दको। र यति चाहिँ तपाईँले चाहिँ पुरा गरिसकेपछि अब तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले परीक्षामा लेख्नुभयो भने अब तपाईँले ठ्याक्कै अब 3 मार्क्स चाहिँ तपाईँले चाहिँ मजाले पाउन सक्नुहुन्छ। 3 मार्क्स तपाईँले चाहिँ भयो, अब तपाईँले चाहिँ पुरै पाउन सक्नुहुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ अब जुन प्रेजेन्टेसनहरू हुन्छ नि, सो प्रेजेन्टेसनमा पनि अब बेसिक कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो सबभन्दा पहिला त तपाईँहरूले चाहिँ अब नेपालीको चाहिँ इक्जाम दिँदाखेरि अब यहाँ चाहिँ प्रश्न नम्बर चाहिँ उल्लेख गर्न चाहिँ बिर्सिनु चाहिँ हामीले हुँदैन। त्यसपछि यति कुरा बुझिसकेपछि यो जुन चाहिँ यो धरको छ नि हाम्रो भर्टिकली जुन लाइन छ, यो भर्टिकली लाइन पनि कोर्न चाहिँ नभुल्नु होला। यो भर्टिकल लाइन चाहिँ तपाईँले चाहिँ कपीमा चाहिँ कोर्नु नै पर्ने हुन्छ, जसले गर्दा चाहिँ कपी झन् एट्र्याक्टिभ चाहिँ देखिन्छ। त्यसपछि अब अर्को काम चाहिँ गर्दाखेरि जस्तै अब हामी 1 नम्बरदेखि अब हामी दोस्रो नम्बरमा जब सिफ्ट हुन्छौँ त्यति बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त अब यहाँ चाहिँ अब मार्जिन लाइन पनि तपाईँहरूले चाहिँ एउटा कोरिदिनु पर्ने हुन्छ। र यस्तो चाहिँ गरिदिनु भयो भने तपाईँले ठ्याक्कै अब भयो, अब तपाईँको चाहिँ 1 नम्बरको चाहिँ इन्ड भएको छ भने चाहिँ सङ्केत यसले चाहिँ गर्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यता हेर्नुहोस्, अब 2 नम्बरमा तपाईँले चाहिँ यता दिएको हुन्छ र 2 नम्बरमा चाहिँ यता हेर्नुहोस्, अब भोकी, त्यसपछि अर्धनग्न, त्यसपछि विक्षिप्त र अब शिथिल। सो शिथिल, त्यसपछि भयो कि दमयन्तीलाई यता हेर्नुहोस्, दमयन्तीलाई यहाँ चाहिँ मिस्टेक भएको छ शिथिल, त्यसपछि हिँड्न गाह्रो, त्यसपछि भयो। अब तिनले चाहिँ एउटा बोटको चाहिँ फेदमा आश्रय, यता हेर्नु म एन्सर सिट चाहिँ पढ्दैछु। सो यता हेर्नुहोस्, अब भोकी अर्धनग्न, त्यसपछि विक्षिप्त, त्यसपछि शिथिल भयो कि दमयन्तीलाई यो दमयन्तीबाट चाहिँ दिएको छ। त्यसपछि अब के भन्छ त आश्रम लिए र के भन्छ त दाहिने यता चाहिँ रसो हुन्छ, यहाँ चाहिँ सर्च्याउनु पर्ने हुन्छ, यहाँ पनि शिथिल छ, यो पनि मिस्टेकै छ। त्यसपछि यता हुन्छ अब को अब के भन्छ पाखुराको दाहिने पाखुराको सिरान के भन्छ गरेर चाहिँ शून्य आकाशतिर चाहिँ हेर्दै अब पल्टिएर आफ्नो के भन्छ त मनभित्र अब जीवनको चाहिँ अर्थ खोज्न चाहिँ थालिन्। र यहाँ चाहिँ दुईवटा मिस्टेक छ। अब यहाँ जुन विद्यार्थीले चाहिँ यो जुन सेट सल्युसन चाहिँ गरेको छ, अब यो विद्यार्थीले गरेको चाहिँ सेट सल्युसन हो र जहाँ चाहिँ यो विद्यार्थीले चाहिँ सल्युसन चाहिँ गर्दाखेरि अब यहाँ शिथिल पनि मिस्टेक चाहिँ लेखेको छ। त्यसपछि यहाँ जुन यो दाहिने छ नि, दाहिनेमा पनि यो ही जुन छ त्यो चाहिँ रसो हुन्छ। सो यहाँ चाहिँ यता हेर्नु त विद्यार्थीले चाहिँ मिस्टेक गरेको छ। सो त्यसैले अब 0.5 मार्क्स चाहिँ यसमा काटेको छ र 0.5 मार्क्स जसलाई अथवा तपाईँले नेपालीमा बुझ्दाखेरि 0.5 मार्क्स यसमा र 0.5 मार्क्स चाहिँ यसमा काटेको छ। सो 0.5 गरेर काट्दाखेरि अब ठ्याक्कै 1 मार्क्स चाहिँ काटेको छ र यो 3 मार्कको चाहिँ थियो। यति बुझ्नुपर्छ। यो जुन क्वेसन छ अब शुद्ध गरेर चाहिँ पुनर्लेखन चाहिँ गर्न भन्छ, शुद्ध पारी पुनर्लेखन गर्नुहोस्। सो अब यसमा चाहिँ 2 मार्क चाहिँ प्राप्त गरेको हो। सो तपाईँले चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अब तपाईँले चाहिँ यहाँ यो सेटबाट यो जुन सेट सल्युसन छ त्योबाट चाहिँ धेरै कुरा चाहिँ तपाईँले चाहिँ अनुमान चाहिँ लगाउनु पर्ने हुन्छ। सो यता तपाईँले चाहिँ जहिले पनि लेख्दाखेरि यो जुन काट्दाखेरि यता हेर्नु काटेको छ कति जोर जोरले अब घस्रेर पिटेर चाहिँ काटेको छ, सो यस्तो चाहिँ गरिदिएको छ। सो यस्तो चाहिँ गर्नु हुँदैन। जस्तै हामीलाई कुनै वर्डलाई काट्नु छ, जस्तै हामीलाई यता हेर्नु न, जस्तै दाहिनेलाई काट्नु छ, दाहिनेलाई काट्नु छ हामी के गर्छौँ त यस्तो खालको डाइरेक्टली ठ्याक्कै पेन लिएर यस्तो गरिदिनु होला। त्यस्तो घस्रिनु पर्दैन कि अब जुन हुन्छ नि पाना च्यातिने गरी जुन विद्यार्थीहरूको म हेर्छु नि, अब ठुलो क्लासमा गइदिँदा पनि त्यति अब सेन्स लगाउँदैन उनीहरू के, अब यस्तो मर्ने गरी त्यो च्यात्छ नि कपीलाई, हालत नै खराब गरिदिन्छ। सो त्यसैले म तपाईँहरूले चाहिँ भन्न चाहन्छु, सो तपाईँले चाहिँ यदि मिस्टेक चाहिँ भयो भने अब तपाईँले चाहिँ ठ्याक्कै अब जस्तै यो दाहिने मिस्टेक भएको छ भने अब तपाईँले ठ्याक्कै अब यसरी काटिदिँदा पनि हुन्छ, एकपटक मात्रै गरिदिँदा चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँलाई चाहिँ कपीमा चाहिँ घस्रिराख्नु हुँदैन, त्यसले चाहिँ नेगेटिभ इफेक्ट चाहिँ पर्छ। सो यति चाहिँ मैले चाहिँ भने। सो अब म लाग्छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर र अर्को प्रश्नमा तपाईँले चाहिँ भन्छ अब दिएको चाहिँ अनुच्छेदबाट तपाईँले चाहिँ उखान र टुक्का चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। सो तपाईँले चाहिँ यो उखान र टुक्का चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यता हुन्छ अब उखान र टुक्का तपाईँले चाहिँ अब हुने बिरुवाको चिल्लो पात, यता हुन्छ अब हुने बिरुवाको चिल्लो पात, यो भयो एउटा उखान र त्यसपछि एउटा तपाईँले चाहिँ टुक्का पनि पत्ता लगाउनु पर्ने हुन्छ। सो यहाँ चाहिँ हाम्रो भयो हुने बिरुवाको चिल्लो पात, यो एउटा उखान भयो र यसलाई चाहिँ वाक्यमा चाहिँ प्रयोग गर्दाखेरि अब हुने बिरुवाको चिल्लो पात, यता हुन्छ अब हुने बिरुवाको चिल्लो पात भने चाहिँ लक्ष्मीप्रसाद देवकोटाले चाहिँ सानैदेखि नै अब ध्यान छ सानैदेखि नै कविता र अब उपन्यास लेख्थे, जसले गर्दा चाहिँ उनी आज महान कवि बनेका छन् भन्ने कुरा पनि तपाईँहरूले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यसरी चाहिँ लेख्नुभयो भने अब भयो, तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। यता हेर्नु न, यसरी चाहिँ सफा गरेर लेख्नु होला र काट्ने तरिका पनि मैले भन्ने नि, कपी काट्दा हल्का तपाईँले चाहिँ जुन मिस्टेक भएको छ त्यसलाई चाहिँ काट्दाखेरि अब मिलाएर नै काट्नु होला, जुन मैले तरिका पनि भने। अब कपी च्यात्ने गरी चाहिँ नच्यात्नु होला। ल अब तपाईँहरूको लागि नै भन्दैछु, तपाईँहरूको नै राम्रो चाहिँ मार्क्स आओस् त्यसको लागि चाहिँ भन्दैछु, ल अन्यथा चाहिँ नलिनु होला। त्यसपछि अब म तपाईँहरूलाई चाहिँ अब यति चाहिँ भनिसकेपछि अब यहाँ हेर्नुहोस्, यहाँ तपाईँले चाहिँ मार्जिन लाइन त कोर्नु भयो हो, कोर्ने हाल्नु होला, यता मार्जिन लाइन कोर्नु होला। त्यसपछि यता हुन्छ अब यता पनि हल्का मार्जिन लाइन चाहिँ कोर्नु होला। यसलाई पेन्सिल लिएर अथवा पेन लिएर पनि पातलो खालको चाहिँ त्यो गर्ने गरेर लेख्नु होला। त्यसपछि टुक्काको प्रयोग गर्ने हो भने यता हुन्छ अब के भन्छ टुप्पी कस्नु। सो यसलाई चाहिँ यो हाम्रो टुक्का भयो। सो राम प्रथम त्रैमासिक परीक्षामा यता हुन्छ अब राम प्रथम परीक्षामा चाहिँ उत्तीर्ण नभएपछि उसले चाहिँ टुप्पी कसेर चाहिँ के गर्छ पढ्न सुरु गरेको छ भनेर चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो अब तपाईँले चाहिँ यहाँ अरू पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले जस्ट यो बुझ्नको लागि तपाईँले चाहिँ यो एन्सर सिट चाहिँ प्रोभाइड चाहिँ गरेको हो। सो अब तपाईँले चाहिँ यसलाई कपीमा पनि यस्तै अब एकपटक चाहिँ प्र्याक्टिस गर्दा चाहिँ केही खासै असर चाहिँ पर्दैन। सो तपाईँले चाहिँ यसलाई कपीमा पनि लेख्न सक्नुहुन्छ। सो जस्ट तपाईँले चाहिँ यसलाई कपीमा पनि लेख्दै जानु होला। त्यसपछि अब हरेक चाहिँ प्रश्न चाहिँ तपाईँले चाहिँ अब यो सक्ने बित्तिकै अब तपाईँले चाहिँ 4 नम्बरको चाहिँ स्टार्ट गर्नुभन्दा पहिला तपाईँलाई यहाँ जुन छ हामीलाई मार्जिन लाइन कोर्नुपर्छ भन्नाले यसलाई पातलो धर्का चाहिँ तानेर हामीले के गर्नुपर्छ त यसलाई समापन गर्नुपर्ने हुन्छ। सो पातलो लाइन दुईवटा मात्रै तानिहाल्नु होला, दुईवटा तानिहाल्नु भयो भने पुग्छ तपाईँको, यहाँ तानिहाल्नु होला। मैले तपाईँले चाहिँ रिक्वेस्ट चाहिँ गर्न चाहेँ। सो तपाईँले चाहिँ यो कुराहरूमा चाहिँ सानो साना कुराहरूमा चाहिँ ध्यान दिइराख्नु पर्ने हुन्छ। त्यो टाइम अब 4 नम्बरको चाहिँ स्टार्ट गर्दाखेरि अब तपाईँहरूले 4 नम्बरको चाहिँ स्टार्ट गर्दाखेरि यहाँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ प्रश्न नम्बर 4। यो तपाईँले चाहिँ अब तपाईँको एनइबी बोर्ड हुन्छ त्यसमा पनि यो धेरै नै ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि यता तपाईँले चाहिँ अब दिएका शब्दको शब्दवर्ग तपाईँले चाहिँ छुट्याउनु पर्छ। सो यता शब्द दिएको छ, त्यसपछि अब हामी पदवर्ग चाहिँ लेख्नुपर्ने हुन्छ। सो यता गरिब छ त गरिब भयो हाम्रो नाम भयो, हेर्नु त कति सफा गरेर लेखेको छ। ल त्यसपछि किनभने यता हुन्छ अब किनभने यो भयो हाम्रो संयोजक, त्यो लेख्नु पर्ने हुन्छ। त्यसपछि गरिब, यहाँ हेर्नु न यो अर्को जुन गरिब छ त्यो चाहिँ भयो हाम्रो विशेषण, ल विशेषता जनाउँछ त्यसैले। र अर्को जुन गरिब छ त्यो भयो नाम। अब कसरी भयो त्यो तपाईँले चाहिँ बुझि नै सक्नुभएको होला। त्यसपछि सित यो भयो हाम्रो नाम योगी। त्यसपछि त भयो निपात। अब अथवा तपाईँले चाहिँ यो नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण, निपात, त्यसपछि संयोजक र क्रियायोगीहरू राम्रो चाहिँ पढ्नु भएको छ भने यस्तो शब्दहरूमा तपाईँले चाहिँ अप्ठ्यारो हुँदैन जस्तो मलाई लाग्छ। त्यसपछि जानुहोस्, यो भयो हाम्रो क्रियापद। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। र यसरी चाहिँ तपाईँले चाहिँ लेख्दाखेरि अब यति लेखिहाल्नुभयो भने तपाईँले 4 नम्बरको चाहिँ प्रश्न चाहिँ समाधान गर्दाखेरि ठ्याक्कै तपाईँले चाहिँ अब 3 मार्क्स चाहिँ प्राप्त गरिसक्नु भएको छ। सो 3 मार्क्स यतिमा चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब फेरि हामीले चाहिँ यो प्रश्न सक्ने बित्तिकै के गर्नुपर्ने हुन्छ त, यो मार्जिनलाई चाहिँ कपीमा तानिहाल्नुपर्छ। यस्तो मार्जिनलाई चाहिँ हामीले कोरिराख्नुपर्ने हुन्छ। सो यसमा पनि ध्यान दिँदै जानु होला। ल अब यसरी चाहिँ कोरिहाल्नु होला। ल त्यसपछि अब म लाग्छु तपाईँहरूले चाहिँ अब अर्को त्यो 5 नम्बरमा। सो 5 नम्बरमा चाहिँ यता हेर्ने हो भने अब 5 नम्बरमा तपाईँहरूले चाहिँ अब तत्सम शब्द र आगन्तुक शब्द चाहिँ तपाईँहरूले चाहिँ अब जुन अनुच्छेद दिएको हुन्छ, दिएको अनुच्छेदबाट तपाईँहरूले चाहिँ अब तत्सम शब्द र आगन्तुक शब्द चाहिँ पहिचान गर्न चाहिँ भन्छ। सो अब यो चाहिँ पहिचान गरे बापत तपाईँहरूले चाहिँ अब 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र 2 मार्क्स के को लागि चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरूले, अब जस्तै एउटा शब्द पहिचान गर्यो भने 0.5, त्यसपछि अर्को पनि पहिचान गर्दाखेरि 0.5। जस्तै तत्सम शब्द भयो राष्ट्रिय र विश्व भयो, त यहाँ चाहिँ तपाईँले चाहिँ राष्ट्रिय र विश्व चाहिँ त्यो लेखे बापत तपाईँले चाहिँ 0.5 र 0.5 गरेर तपाईँले चाहिँ ठ्याक्कै 1 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि यता हुन्छ अब आगन्तुक शब्दको कुरा गर्ने हो भने अब जस्तै डिजेल भयो, पेट्रोल भयो, यो भयो हाम्रो आगन्तुक शब्द, यो भयो। ल यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुभयो भने ठ्याक्कै तपाईँले चाहिँ अब 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र यसमा चाहिँ क्लियरिटी जुन छ नि हाम्रो कपीलाई पनि सफा सुग्घर चाहिँ राख्नुपर्छ। कपीलाई फोहोर राख्नुभयो भने अथवा लेख्ने बेलामा चाहिँ घ्याचम्याच गर्नुभयो भने तपाईँले नै चाहिँ पछि गएर अप्ठ्यारो हुन्छ अथवा सरलाई नै कपी काट्नलाई धेरै नै कठिनाइ चाहिँ हुन्छ, त्यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब प्रश्न नम्बर 6 चाहिँ गर्नुभन्दा अघि मैले भने नि यो मार्जिनलाई चाहिँ कोरिहाल्नु होला। यस्तो खालको लाइन चाहिँ अब प्रश्न सक्ने बित्तिकै तपाईँले चाहिँ यसलाई अब कोर्नुपर्ने हुन्छ। ल त्यसपछि अब म तपाईँलाई लाग्छु अब अर्को, अब तपाईँले चाहिँ भन्छ अब उपसर्ग र तपाईँले चाहिँ अब उपसर्ग र त्यसपछि प्रत्यय, अब तपाईँले चाहिँ उपसर्ग र प्रत्यय पनि तपाईँले चाहिँ अब लेख्न चाहिँ भन्छ। सो यसमा चाहिँ तपाईँले चाहिँ अप्ठ्यारो छ भने यसको पनि मैले चाहिँ एउटा डेडिकेटेड भिडियो चाहिँ यही च्यानलमा चाहिँ बनाइदिएको छु। सो तपाईँले चाहिँ त्यो भिडियोलाई पनि हेर्नु होला। मैले चाहिँ व्याकरणको पनि थुप्रै भिडियोहरू चाहिँ बनाएको छु। सो एकपटक चाहिँ हेर्नु होला यदि यो च्याप्टरमा चाहिँ अप्ठ्यारो छ भने। सो यता हेर्नुहोस्, अब व्युत्पन्न शब्दको कुरा गर्ने हो भने यो व्युत्पन्न शब्द यता हेर्नुहोस्, यो उपयोग्य, यो भयो व्युत्पन्न शब्द। त्यसपछि अवसर, यता हेर्नुहोस्, यो पनि भयो व्युत्पन्न शब्द। त्यसपछि अत्यन्त। सो यहाँ हेर्नुहोस् अब निर्माण प्रक्रिया, अब यो उपयोग, त्यसपछि हाम्रो यो उपयोग र यो हाम्रो अवसर, त्यसपछि अत्यन्त कसरी चाहिँ बनेको छ, यसलाई चाहिँ निर्माण प्रक्रिया जुन चाहिँ हेर्ने हो भने हामी यसरी चाहिँ उ प्लस योग, हामी उपयोग, त्यसपछि अब प्लस सर, अवसर भयो, त्यसपछि अति प्लस अन्त, अत्यन्त चाहिँ हाम्रो भयो। सो यसरी चाहिँ लेखे बापत तपाईँले ठ्याक्कै अब यसको लागि पनि तपाईँले अब 3 मार्क्स चाहिँ पाइसक्नुभयो। सो यसरी चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ इक्जाममा। र मिस्टेकहरू चाहिँ नगर्नु होला, त्यहाँ के के सानो सानो खालको मिस्टेक छ नि हो यसलाई चाहिँ एभोइड गर्नु होला। यो मिस्टेकहरूलाई एभोइड गर्नुभयो भने यसले चाहिँ तपाईँले चाहिँ झनै राम्रो मार्क्स चाहिँ पाउन सहयोग गर्छ। त्यसपछि अब आउँछ प्रत्यय व्युत्पन्न। सो अब व्युत्पन्न शब्द चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ जहिले पनि अब सफाका साथ चाहिँ तपाईँले लेखिराख्नु पर्ने हुन्छ। सो अब यता हेर्नुहोस्, अब त्यसपछि निर्माण प्रक्रिया पनि देखाउनु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब व्युत्पन्न शब्दको कुरा गर्ने हो भने प्राकृतिक, त्यसपछि सौन्दर्य, त्यसपछि बेरोजगारी। सो अब यसलाई चाहिँ निर्माण प्रक्रिया चाहिँ देखाउँदा प्रकृति प्लस इक के हुन्छ त, प्राकृतिक चाहिँ भयो। त्यसपछि सौन्दर्य, सो सुन्दर प्लस य, सुन्दर प्लस य चाहिँ के भयो त हाम्रो सौन्दर्य चाहिँ हुने भयो। त्यसपछि यता हुन्छ बेरोजगारी, सो बेरोजगार प्लस इ, बेरोजगारी चाहिँ हाम्रो हुने भयो। सो यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ लेखिहाल्नु होला। ल तपाईँले चाहिँ यति कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो यसलाई पनि गर्दाखेरि अब तपाईँले चाहिँ अब ठ्याक्कै चाहिँ यता हेर्नुहोस्, ल अब यसलाई पनि लेख्दाखेरि तपाईँले चाहिँ यहाँ हेर्नु न, अब तपाईँले चाहिँ यो यता हेर्नुहोस्, यो उपसर्ग व्युत्पन्न र तपाईँले चाहिँ प्रत्ययको लागि तपाईँले चाहिँ अब 3 मार्क्स चाहिँ पाइसक्नु भएको छ। यसैमा त्यो हुन्छ। त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ अब प्रश्न नम्बर 7। सो प्रश्न नम्बर चाहिँ 7 को गर्न खोज्नुभयो भने तपाईँले चाहिँ यहाँ अब के गर्नुपर्ने हुन्छ त, यहाँ तपाईँले चाहिँ कारक र विभक्तिबाट चाहिँ सोधिएको छ। सो कारक र विभक्तिमा चाहिँ तपाईँले चाहिँ अब कारक र विभक्ति खालको प्रश्न चाहिँ गर्नु पर्यो भने यहाँ चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ पद, त्यसपछि कारक। सो त्यहाँ हेर्नुहोस्, अब जस्तै साथी भयो, अब यो 7 नम्बरको क चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ कारक चाहिँ छुट्याउन भन्छ। सो यता हेर्नुहोस् साथी, सो साथी भयो तपाईँको, यहाँ हेर्नुहोस् साथी चाहिँ हेर्दाखेरि यो भयो हाम्रो कर्मकारक। ल कर्मकारक चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि बसबाट, सो बसबाट, सो यो भयो हाम्रो करण कारक, यदि कारक छुट्याउनु भयो भने। ल त्यसपछि यता हेर्नुहोस् अब उसलाई, यो भयो सम्प्रदान कारक। त्यसपछि पाल्पामा यो भयो हाम्रो अधिकरण कारक। त्यसपछि यो भयो दरबार। यता यहाँ पनि सानोतिनो मिस्टेक गरेको छ। यता यस्तो खालको जुन मिस्टेक छ नि अब परीक्षामा यस्तो खालको सानोतिनो मिस्टेक चाहिँ नगर्नु होला। यसले गर्दा चाहिँ तपाईँको अब मार्कमा पनि धेरै नै इफेक्ट पार्छ। यो जुन सानोतिनो खालको जुन मिस्टेक छ यहाँ हेर्नु न, यहाँ पनि सानो खालको चाहिँ मिस्टेक चाहिँ गरिदिएको हुन्छ। सो यस्तो सानो मिस्टेकहरूलाई चाहिँ तपाईँले एभोइड गर्नुहोला, सके जति तपाईँले चाहिँ अब पुरै एकुरेट नै लेख्ने प्रयास गर्नुहोला र कपीलाई काट्ने चाहिँ जुन बानी छ नि त्यसलाई पनि अब जुन कस्तो न कस्तो पार्दैन नि यस्तो खालको घ्याचम्याच, त्यस्तो खालको काम चाहिँ नगर्नु होला। यसले चाहिँ तपाईँको मार्कमा पनि धेरै नै इफेक्ट पार्छ र टिचरको इम्प्रेसन पनि जुन हुन्छ त्यो चाहिँ खराब हुनसक्छ। सो यस्तोमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब जुन पाल्पामा थियो त्यो भयो हाम्रो अधिकरण कारक। त्यसपछि यता हेर्नुहोस् दरबार, दरबार भयो हाम्रो कर्म कारक, दरबार कर्मकारक। त्यसपछि दरबारको यता हेर्नुहोस् को लागेको छ, त्यसैले यो भयो सम्बन्ध कारक। त्यसपछि छानामाथि त यो भयो हाम्रो अधिकरण कारक। त्यसपछि उसले यो भयो हाम्रो कर्ता कारक। ल यसरी चाहिँ तपाईँले चाहिँ यसलाई कर्ता यो जुन छ नि कारक र विभक्ति यो च्याप्टर चाहिँ तपाईँले चाहिँ राम्रो चाहिँ पढिराख्नु पर्ने हुन्छ। कारक र विभक्ति पढिहाल्नुभयो भने अब यस्तो चाहिँ प्रश्नहरू चाहिँ समाधान गर्दा चाहिँ तपाईँले चाहिँ सजिलो चाहिँ हुनेछ। त्यसपछि अब 8 नम्बरमा छ, यता हेर्नुहोस् अब प्रश्न नम्बर 8मा अब तपाईँले चाहिँ यता हेर्नुहोस् अब यहाँ तपाईँले चाहिँ अब 8 नम्बरमा चाहिँ कस्तो खालको प्रश्न सोध्छ त भन्दाखेरि अब तपाईँले चाहिँ अब अज्ञात कालको चाहिँ प्रयोग गरे तपाईँले चाहिँ के भन्छ त अब आफ्नो बारेमा चाहिँ लेख्न भन्छ, त्यो यता दिएको छ। सो यता हेर्नुहोस् अब विशालकी बहिनी अब कुलतमा चाहिँ फसिछ र यो कुरा चाहिँ अब यो कुरा विशालको अब दाइलाई चाहिँ थाहा भएछ। यता हेर्नु जम्मै अज्ञात भूतकालमा छ र यसको पनि तपाईँले चाहिँ अप्ठ्यारो छ भने मैले यसको पनि अब कालपक्ष चाहिँ एउटा डिटेलमा नै भिडियो चाहिँ बनाएर चाहिँ राखिदिएको छु। सो तपाईँले चाहिँ त्यो भिडियो पनि हेर्नुहोला। मैले व्याकरणको छुट्टै डिटेल भिडियोहरू पनि बनाएर राखिदिएको छु। सो तपाईँले चाहिँ हेर्नुहोला। सो यता हेर्नुहोस् विशालकी बहिनी अब कुलतमा फसिछ, त्यसपछि यो कुरा चाहिँ अब विशालको दाइलाई पनि थाहा भएछ। सो यसलाई सफा गरेर लेख्नु होला। यता यहाँ पनि कस्तो छ भयो, यता पनि हेर्नुहोस् कति फोहोरी जस्तो देखिन्छ, यसलाई सफा पारेर लेख्नु होला। त्यसपछि अब दाइले चाहिँ यो कुरा अब भाइलाई चाहिँ अब सुनाएछन्। जम्मै कुनमा छ त अब यहाँ जुन प्रगाप छ, एउटा प्रगाप जुन दिएको हुन्छ त्यसलाई चाहिँ तपाईँले चाहिँ अब भन्छ अज्ञातकालमा अथवा पूर्ण भूतकालमा। अब तपाईँले चाहिँ कालका पक्ष जुन हुन्छ नि अब 11वटै पक्षबाट तपाईँले चाहिँ अब कुनै पक्षमा चाहिँ रूपान्तरण गर्न चाहिँ भन्छन्। सो तपाईँले चाहिँ ती कुराहरू चाहिँ बुझिराख्नु पर्ने हुन्छ। र यदि अप्ठ्यारो छ भने तपाईँले चाहिँ यसै च्यानलबाट चाहिँ ती भिडियोहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। ग्रामरको पनि मैले यो नेपाली व्याकरण छ त्यसको पनि भिडियो चाहिँ बनाएको छु। सो यता हेर्नुहोस् अब आखिरमा चाहिँ अब आखिरमा कुरो के हुन्छ त आमासँग चाहिँ के भयो त पुगेपछि अब उपचार चाहिँ के भन्छ त गराएछन्, त्यो चाहिँ भयो। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल अब यसले चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला ल प्रेजेन्टेसनको लागि। त्यसपछि अब यहाँ पनि तपाईँले चाहिँ सक्ने बित्तिकै अब तपाईँले चाहिँ यो सक्ने बित्तिकै तपाईँहरूले चाहिँ यता धरको लाइन चाहिँ कोर्न नभुल्नु होला। यो धरको लाइन एकपटक कोर्नु होला, यसलाई ल कोरिहाल्नु होला। यति भइसकेपछि अब तपाईँले ठ्याक्कै पाइहाल्नुभयो, तपाईँले ठ्याक्कै 3 मार्क्स चाहिँ पाइसक्नुभयो यसरी चाहिँ गर्दाखेरि। र यो चाहिँ अज्ञातमा सोधेको थियो, तपाईँले चाहिँ कालको जुन काल पक्ष छ नि त्योबाट कुनै चाहिँ सोध्न सकिन्छ। त्यसपछि त्यहाँदेखि अब अर्को यहाँ पनि यो लाइन कोर्ने चाहिँ मैले भन्ने दिएँ। त्यसपछि त्यहाँदेखि अब प्रश्न नम्बर 9 तपाईँले चाहिँ अब यो तपाईँले चाहिँ अब 9 को गर्दाखेरि यो चाहिँ भयो तपाईँको अब भाववाच्यमा। अब तपाईँले चाहिँ भन्छ दिएका जुन छ नि कर्मवाच्य अथवा भाववाच्यमा चाहिँ लग्नुहोस्। सो यो तपाईँको भयो जसलाई हामी प्यासिभ भोइस भन्छौँ इङ्ग्लिसमा, प्यासिभ भोइस त्यही भन्छौँ हामी कर्मवाच्य र भाववाच्य जुन हुन्छ त्यो। त्यस्तो खालको तपाईँले चाहिँ अब भन्छ अब वाच्य परिवर्तन गर्नुहोस्, त्यस्तो खालको प्रश्न चाहिँ सोधिन्छ। सो त्यहाँदेखि अब हामीद्वारा चाहिँ धेरै थाकियो, यो भयो हाम्रो यो भयो भाववाच्यमा। त्यसपछि सडकमा चाहिँ धेरै के छ त साथी, यता हेर्नु त यता त अब यता हेर्नु यहाँ चाहिँ मिस्टेक चाहिँ यहाँ गरेको छ, यता हेर्नु मिस्टेक चाहिँ यहाँ चाहिँ गरेको, यहाँ फेरि गल्ती चाहिँ यसलाई गर्दाखेरि उसले चाहिँ पुरै राम्रो चाहिँ काटेको छ। मैले भनेको थिएँ नि यसरी चाहिँ काट्दाखेरि। सो अब हामीद्वारा चाहिँ धेरै थाकियो। त्यसपछि हामीले चाहिँ सडकमा यता हेर्नुहोस् हामीले सडकमा चाहिँ धेरै साथी छाड्यो, त्यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्छौँ। ल सो यो चाहिँ मिस्टेक चाहिँ भएको छ, यसलाई चाहिँ नलेख्नु होला। तपाईँहरूले चाहिँ आफ्नो एन्सर सिटमा चाहिँ लेख्दाखेरि यसलाई नलेख्नु होला, यो चाहिँ मिस्टेक छ। त्यसपछि त्यहाँ हेर्नुहोस् अब हामीले चाहिँ सडकमा धेरै साथी छाड्यौँ, त्यसपछि हामीद्वारा त्यहाँ हेर्नुहोस् यो पनि हाम्रो भयो कर्मवाच्यमा र भाववाच्यमा। सो त्यहाँ हेर्नुहोस् अब यसलाई चाहिँ त्यहीमा लगाउन खोजेको छ। यो कर्तृवाच्यबाट चाहिँ यसलाई कर्मवाच्य र भाववाच्यमा चाहिँ लगाउन खोजेको छ, त्यति चाहिँ बुझिराख्नु पर्छ। त्यसपछि त्यहाँ हेर्नुहोस् अब हामीद्वारा चाहिँ बल्ल बल्ल चाहिँ के भयो त एउटा गाउँमा चाहिँ पुग्यो, यो पनि भयो भाववाच्य। त्यसपछि हामीले चाहिँ त्यहाँ हेर्नुहोस् हामीले त्यहाँ अब चिया के हो त चिया पसल चाहिँ भेटियो। सो यो चाहिँ भयो। ल यसरी चाहिँ भाववाच्य र कर्मवाच्यमा चाहिँ यता परिवर्तन चाहिँ गरिएको छ। सो यसलाई चाहिँ लेख्नु होला। र यसरी चाहिँ तपाईँले चाहिँ यो वाच्य चाहिँ परिवर्तन गर्दाखेरि अब तपाईँले चाहिँ पुरै यदि सही छ भने तपाईँले 4 को 4 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउनुहुनेछ। ल त्यसपछि अब तपाईँको पालो छ अब यो 10 नम्बरको चाहिँ सल्युसनतिर। यता हेर्नुहोस् अब 10 नम्बरको चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ अब यहाँ हेर्नुहोस् अब क नम्बरमा ऋणात्मक कण र धनात्मक कण र तटस्थ कणको संयोजन के हुन्छ त अब के हुन्छ त वैज्ञानिक तालमेलबाट चाहिँ विद्युत ऊर्जा चाहिँ उत्पन्न हुन्छ। यो चाहिँ तपाईँको अब कम्प्रिहेन्सन खालको जुन छ नि अनुच्छेद दिएको हुन्छ, त्यसपछि तपाईँहरूले चाहिँ अब अनुच्छेद पढेर चाहिँ तपाईँले चाहिँ अब उत्तर चाहिँ लेख्न भन्छ। त्यो चाहिँ अनुच्छेदबाट छ र अनुच्छेदबाट पनि लेख्दाखेरि तपाईँले चाहिँ अब यता हेर्नु न, यो जुन तपाईँले चाहिँ जुन गर्नुभएको छ यहाँ हेर्नुहोस्, यो 9 नम्बरको जुन गर्नुभएको छ यसलाई चाहिँ गर्ने बित्तिकै तपाईँले चाहिँ यसलाई अब लाइन चाहिँ कोरिदिनु पर्ने हुन्छ। सो यसलाई चाहिँ लाइन कोर्न चाहिँ नभुल्नु। त्यसपछि यता हेर्नुहोस्, अब प्रश्न नम्बर चाहिँ 10 को चाहिँ स्टार्ट गरे बापत अब तपाईँले चाहिँ यो प्रयास जसलाई हामी भन्छौँ, अब तपाईँले चाहिँ परीक्षामा चाहिँ दृष्टान्त पनि अनुच्छेद चाहिँ दिएको हुन्छ अथवा दृष्टान्त अदृष्टान्त पनि दिएको हुन्छ, जसलाई चाहिँ हामी इङ्ग्लिसमा भन्छौँ सिन प्यासेज र अनसिन प्यासेज, त्यस्तो चाहिँ दिएको हुन्छ र त्योबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त अब एन्सर क्वेसन चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ अब हाम्रो देशमा चाहिँ पुँजी र प्राविधिक ज्ञानको चाहिँ अब के भन्छ त न्यूनताका अब कारण चाहिँ पर्याप्त बिजुली उत्पादन चाहिँ गर्न सकिएको छैन। यो चाहिँ प्रयासबाट चाहिँ खोजेर लेखेको उत्तर हो। सो यसलाई पनि तपाईँले चाहिँ यसरी चाहिँ अब लेख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ लेखिहाल्नु होला। ल, र यसरी चाहिँ तपाईँले चाहिँ राम्रो चाहिँ गरिहाल्नुभयो भने तपाईँले चाहिँ ठ्याक्कै अब हुन त यो 5 मार्क हो, तर यहाँ चाहिँ अब केही मिस्टेक चाहिँ गरेको हुनाले अब त्यसले गर्दा चाहिँ के भएको छ त अब यहाँ चाहिँ उसले अब पुरै मार्क चाहिँ पाउन सकिएको छैन, त्यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ हाम्रो भयो। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँले लेखिहाल्नु। त्यसपछि 11 नम्बरको यता हेर्नुहोस्, अब 11 नम्बर तपाईँले चाहिँ अब बुँदा टिपोट र सारांश लेखन चाहिँ गर्नुपर्ने हुन्छ। सो 11 नम्बरको प्रश्नमा तपाईँले चाहिँ अब बुँदा टिपोट गर्नुपर्ने हुन्छ, त्यसपछि सारांश लेख्न चाहिँ भन्छ। सो बुँदा टिपोट चाहिँ गर्दाखेरि यता हेर्नुहोस्, अब यो यता हेर्नुहोस्, अब महिला अधिकारसँग सम्बन्धित चाहिँ रहेको छ यो बुँदा टिपोटमा। सो त्यहाँ हेर्नुहोस्, महिला अधिकारका लागि चाहिँ समाजमा चाहिँ भएका अन्याय अत्याचार चाहिँ हटाउनु, यो चाहिँ महिला अधिकारसँग चाहिँ यो महिला सशक्तिकरण छ नि त्योसँग चाहिँ सम्बन्धित चाहिँ अनुच्छेद चाहिँ दिएको थियो। त्यसपछि त्योबाट चाहिँ यता विद्यार्थीले चाहिँ यो बुँदा टिपोट गर्नुहोस् त्यो चाहिँ भनेको थियो। त्यसपछि यता हेर्नुहोस्, अब नारीवाद त्यसपछि अभियानमा चाहिँ महिला मात्र नभई अब पुरुष पनि संलग्न चाहिँ हुनु आवश्यक चाहिँ हुनु, त्यो चाहिँ भयो बुँदा टिपोटमा चाहिँ अर्को बुँदा पनि यता लेख्न सकिन्छ। सो तपाईँले चाहिँ पनि अब परीक्षामा लेख्दाखेरि अब यहाँ चाहिँ जुन 3वटा बुँदा लेख्नुहुन्छ नि, लेख्ने बित्तिकै तपाईँले चाहिँ अब लास्टमा के गर्न सक्नुहुन्छ त यो कमाको प्रयोग गर्नुहोला, यो अल्पविराम जसलाई हामी भन्छौँ अल्पविरामको चाहिँ प्रयोग गर्नुहोला। तिनवटै चाहिँ लेख्ने बित्तिकै त्यसपछि लास्टमा हामीले के गर्नुपर्ने हुन्छ त लास्टमा चाहिँ तपाईँले चाहिँ अब पूर्ण विरामको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ यो बुँदा टिपोट गर्ने बेलामा। सो अब महिलामाथिको चाहिँ शोषण हुनुको कारण चाहिँ पुरुष नभएर अब सामाजिक संरचना हुनु हो, त्यो पनि यहाँ चाहिँ दिएको छ। सो तपाईँले चाहिँ बुँदा टिपोट गर्दाखेरि अब सफा र अब तपाईँले चाहिँ बुझ्ने गरी अब कमै शब्दमा तपाईँले चाहिँ पुरै बुँदा टिपोट गर्नुपर्ने हुन्छ। र मैले भने नि अब बुँदा टिपोट गर्दाखेरि तपाईँले अब माथिमा बुँदा टिपोट लेखिदिनुहोस्, त्यसपछि यहाँ बुँदा टिपोट गर्दाखेरि 1 नम्बर दिएर अथवा क ख नम्बर पनि दिन सक्नुहुन्छ अथवा 1 नम्बर नै दिनुभयो भने त्यसपछि यो लास्टमा तपाईँले चाहिँ अल्पविराम चाहिँ अथवा कमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँ पनि कमा, त्यसपछि यहाँ पनि तपाईँले चाहिँ कमाको प्रयोग चाहिँ गर्न सक्नुहुन्छ, कमाको यता हुन्छ यहाँ यसरी। ल, त्यसपछि भयो। त्यसपछि यता लास्टमा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यता अब पूर्ण विरामको प्रयोग गर्नुपर्ने हुन्छ। सो यता हुन्छ समाजमा चाहिँ भएका अब विभेद, यता हेर्नु त विभेदका कारण अब महिलाहरूप्रति चाहिँ के भएको छ सधैँ चाहिँ गलत चाहिँ प्रभाव पर्नु, यो चाहिँ त्यसपछि तपाईँले चाहिँ यहाँ पूर्ण विराम चाहिँ यता राखिदिनु होला। सो यसरी चाहिँ भयो तपाईँको बुँदा टिपोट। त्यसपछि अब यही बुँदाहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ अब आधार मानेर अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब सारांश लेखन पनि गर्नुपर्ने हुन्छ। सो यता चाहिँ लेखिएको छ सारांश लेखन। त्यसपछि यता हुन्छ अब यहाँ चाहिँ हामीले शीर्षक पनि दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ बुँदा टिपोट गरिसकेपछि अब हामीलाई यो सारांश लेखन चाहिँ गर्नु पर्यो भने हामीलाई यहाँ एउटा टपिक पनि राख्नुपर्छ, शीर्षक पनि राख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब मैले चाहिँ यहाँ तपाईँले चाहिँ भन्छु कि यहाँ तपाईँले चाहिँ महिला अधिकार चाहिँ यता राख्नुहोला। त्यसपछि अब तपाईँले चाहिँ यहाँ हेर्नु त अब कुनैबाट चाहिँ गर्नुहुन्छ भने तपाईँले चाहिँ सबभन्दा पहिला त तपाईँले चाहिँ राम्ररी पाठ पढ्नुहोस्, राम्रो चाहिँ यो पढ्नुहोस्। त्यसपछि तपाईँले चाहिँ मजाले चाहिँ अब टपिक पनि छुट्याउन सक्नुहुन्छ, तपाईँले चाहिँ शीर्षक पनि छुट्याउन चाहिँ केही अप्ठ्यारो चाहिँ हुँदैन। सो त्यहाँनिर त्यसपछि अब महिला अधिकारका लागि चाहिँ समाजमा अब हेर्नु त महिला अधिकारका लागि चाहिँ अब समाजमा चाहिँ भएका अन्याय भयो, अत्याचार, त्यसपछि दमन, शोषण र शोषण चाहिँ हराउनुपर्छ र यस यता हेर्नुहोस् र यस कार्यमा चाहिँ पुरुष र महिला दुवै चाहिँ संलग्न चाहिँ हुनुपर्छ। र तपाईँ चाहिँ यही बुँदालाई चाहिँ तपाईँले यतिलाई अब मेन चाहिँ पोइन्ट बनाउनु पर्छ। यति जुन पढ्नुभयो नि यो मैले भर्खरै भने त्यसको चाहिँ बनाएर त्यसपछि अब माथिको चाहिँ शोषण यता चाहिँ माथिको शोषणको कारण चाहिँ अब सामाजिक संरचना यता हुन्छ शोषणको चाहिँ महिला चाहिँ माथिको चाहिँ शोषणको चाहिँ कारण चाहिँ सामाजिक संरचना हो र त्यहाँ समाजमा चाहिँ भएका विभेदका कारण चाहिँ महिलाहरूमाथि चाहिँ के भयो त यसको चाहिँ अब गलत प्रभाव चाहिँ परेको छ भनेर तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। त्यसपछि अब यति लेखिसकेपछि त हेर्नु अब यति कुरा चाहिँ तपाईँले चाहिँ लेखिसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब त्यो म भन्छु। सो पहिला तपाईँले चाहिँ यो बुँदाहरूलाई पनि आफ्नो कपीमा चाहिँ लेख्दै जानुहोला। ल, ल यति चाहिँ भइसकेपछि अब तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ यता अनुच्छेदमा भएका जम्मा शब्द सङ्ख्या। सो यहाँ हेर्नु हो भने 120 चाहिँ थियो, तपाईँले चाहिँ 120 यो चाहिँ थियो 120। त्यसपछि सङ्क्षेपीकरण चाहिँ गर्नुपर्ने शब्द सङ्ख्या यो भयो तपाईँको यहाँ 40 भयो। भन्नाले एक तृतीयांश चाहिँ त्यो सारांश चाहिँ लेख्नुपर्ने हुन्छ, एक तृतीयांश। त्यो चाहिँ यता अब संक्षिप्तीकृत अब शब्द सङ्ख्या चाहिँ हेर्दाखेरि यो भयो 40। सो 40 चाहिँ यसलाई लेखिहाल्नु होला 40। ल भन्नाले 120 जुन छ त्यसको चाहिँ एक भाग। सो 120मा तपाईँले चाहिँ 120मा यदि 3ले चाहिँ भाग गर्नुभयो भने तपाईँले 40 चाहिँ पाउन सक्नुहुन्छ। सो यति चाहिँ लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस् अब तपाईँले चाहिँ अब जुन 12 नम्बरको जुन प्रश्न छ नि त्यसमा चाहिँ अब निवेदन खालको पनि प्रश्नहरू चाहिँ निवेदन लेख्नुहोस्, त्यो चाहिँ पनि अब भनिएको चाहिँ हुन्छ। सो यता हेर्नुहोस् अब निवेदन चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ विशेष ध्यान चाहिँ दिनुपर्ने हुन्छ। सो यता हेर्नुहोस् अब मिति चाहिँ लेख्नुपर्ने हुन्छ निवेदन लेख्दाखेरि मिति जस्तै 2081 साल अब 9 महिना 25 गते छ। सो तपाईँले चाहिँ लेटेस्ट डेट चाहिँ लेख्नु होला, जस्तै बोर्ड दिन जानुहुन्छ भने लेटेस्ट डेट चाहिँ लेख्नुपर्ने हुन्छ, यो पुरानो डेट चाहिँ नलेख्नु होला। त्यो लेख्न सक्नुहुन्छ 2082 साल। त्यसपछि अब एक महिना त्यसपछि कति गतेदेखि तपाईँको चाहिँ एक्जाम नेपालीको एक्जाम छ त त्यो डेट चाहिँ यता लेख्नुपर्ने हुन्छ। त्यसपछि अब श्रीमान पछि के लेख्नुपर्ने हुन्छ त अब व्यवस्थापकज्यू। ल त्यसपछि यता हेर्नुहोस् अब अथवा तपाईँले चाहिँ नेपाल यो चाहिँ नलेख्दा पनि हुन्छ। सो त्यसपछि यता हेर्नुहोस् अब नेपाल विद्युत प्राधिकरण, अब त्यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब रत्ननगर नेपाल। त्यसपछि यता हेर्नुहोस् विषय पनि लेख्नुपर्ने हुन्छ। सो विषय लेख्दाखेरि अब तपाईँले चाहिँ यता हेर्नुहोस् यहाँ कति काटखोट गरेको छ यसलाई चाहिँ तपाईँले चाहिँ इग्नोर गर्नु होला। सो यता हेर्नुहोस् विद्युत लाइन जडान गरिदिनु हुन बारेमा चाहिँ यो रहेको छ। सो यता के गर्नुपर्ने हुन्छ अब महोदयदेखि स्टार्ट गर्नु होला। सो यता हेर्नुहोस् अब के भन्छ उपयुक्त सम्बन्धमा चाहिँ अब विगत 2 वर्षदेखि अब यही रत्ननगर नगरपालिका वार्ड नम्बर 15मा चाहिँ डेरामा चाहिँ बस्दै आएको म र मेरो परिवार यता हेर्नुहोस् यो इग्नोर गर्नु होला। त्यसपछि बसाइसराई गरेर अब आएको चाहिँ कुरा यहाँलाई चाहिँ जानकारी गराउँदछु भने चाहिँ अब तपाईँले चाहिँ आफ्नो शैलीमा चाहिँ लेख्नु होला। सो यति चाहिँ तपाईँले चाहिँ परीक्षामा आयो भने म त जस्ट तपाईँले चाहिँ एन्सर सिट चाहिँ अब सो गर्दैछु। सो तपाईँले चाहिँ यति बुझिराख्नुपर्ने हुन्छ। परीक्षामा आयो भने तपाईँले चाहिँ अब यसरी नै लेख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ अगाडि बढाउन खोजेको छु। त्यसपछि त्यहाँ हेर्नुहोस् अब यति चाहिँ बुझिसकेपछि अब यहाँ हेर्छ अब नयाँ घर यता हेर्छ अब नयाँ घर निर्माण गरेर चाहिँ हामीले अब नयाँ घरमा चाहिँ बस्ने निर्णय गरेकाले चाहिँ हाम्रो नवनिर्मित घरमा चाहिँ नयाँ घरमा जान्छ नयाँ घरमा अब कालरात्रिको अब अन्धकारलाई अब हटाउनका लागि अब विद्युतको चाहिँ आवश्यकता छ। त्यसैले चाहिँ हाम्रो घरमा चाहिँ विद्युतका लाइन यता विद्युतका लाइन चाहिँ जडान गरिदिनु हुन विनम्र चाहिँ अनुरोध गर्दछु। सहयोगको लागि धन्यवाद तपाईँले चाहिँ यता व्यक्त गर्न सक्नुहुन्छ। सो निवेदनमा तपाईँले चाहिँ यति कुरा चाहिँ तपाईँले चाहिँ लेखिराख्नु नै पर्ने हुन्छ र यति चाहिँ गरिहाल्नुभयो भने अब यो त हुन्छ तपाईँको 4 मार्क्सको लागि तपाईँले चाहिँ ठ्याक्कै अब यसमा 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। ल यति चाहिँ तपाईँको भयो। सो 3.5 मार्क्स चाहिँ यसमा दिएको छ, 3.5 मार्क्स चाहिँ यसमा दिएको छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो ल ल 3.5 मार्क्स चाहिँ यता दिएको छ। ल त्यसपछि अब तपाईँले चाहिँ यहाँ तपाईँले चाहिँ अब जो निवेदक छ नि त्यसलाई चाहिँ तपाईँले चाहिँ अब जसले चाहिँ निवेदन यो प्रस्तुत गरेको छ निवेदन त्यसको चाहिँ यता चाहिँ साइन जस्तै जसले चाहिँ गरेको छ जस्तै अश्विन अधिकारी जसले चाहिँ गरेको छ उसले चाहिँ साइन हानेको छ। तपाईँले पनि यता अब लेख्दाखेरि परीक्षामा तपाईँले साइन हान्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ अब प्रश्न सक्न लगतै तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ अब मार्जिनलाई चाहिँ कोर्नु होला, मार्जिनलाई नछुटाउनु होला। ल त्यसपछि अब तपाईँले चाहिँ अब 13 नम्बरमा जान्छ। अब 13 नम्बरको प्रश्नमा तपाईँले चाहिँ अब खास गरेर चाहिँ तपाईँले चाहिँ अब प्रतिवेदन लेख्न चाहिँ आउँछ। सो प्रतिवेदन चाहिँ लेख्दाखेरि अब यो पनि यसको पनि मैले चाहिँ छुट्टै भिडियो बनाइदिएको छु। सो तपाईँले चाहिँ प्रतिवेदन लेख्नमा चाहिँ अप्ठ्यारो भइरहेको छ, प्रतिवेदन अथवा टिप्पणी लेखनमा चाहिँ अप्ठ्यारो भइरहेको छ भने अब तपाईँले चाहिँ ती भिडियोहरू पनि हेर्नु होला। मैले चाहिँ यसै च्यानलमा चाहिँ अपलोड गरिदिएको छु। सो यता अब यहाँ चाहिँ राजमार्गमा भएको सवारी दुर्घटनाको सम्बन्धमा प्रतिवेदन। अब यो जुनसुकै पनि हुनसक्छ, जस्तै स्कुलमा कार्यक्रम हुँदा पनि अब निवेदन चाहिँ के भन्छ त यो प्रतिवेदन चाहिँ लेख्ने गर्छ र यो चाहिँ खास गरेर चाहिँ दुर्घटनाको बारेमा चाहिँ यो प्रतिवेदन चाहिँ प्रस्तुत चाहिँ गरिएको छ। सो अब यसलाई चाहिँ हामी अगाडि सार्छौँ। सो त्यहाँ अब अगाडि चाहिँ हेर्दाखेरि सो परिचय यता हेर्छ, परिचयको कुरा गर्ने हो भने परिचय यता हेर्छ अब पुस 18 गतेका दिन यता हेर्छ पुस 18 गतेका दिन नेपाल मेगा अब कलेजका चाहिँ कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरू यता भ्रमण गएको थियौँ। त्यसपछि पृथ्वी राजमार्ग ठिक दिउँसो यता हेर्छ अपराह्नमा अब एउटा बाइक र बसको चाहिँ दुर्घटना भयो र जसमा चाहिँ के भयो त बाइकमा जुन सवार मानिस चालक थियो त्यो चाहिँ के भयो त अब मानिस चाहिँ साह्रै घाइते पनि भएका थिए। त्यसपछि सवारी साधक के भन्छ साधकले अब जुन सवारी साधक छ अथवा चालक भन्न सक्छौँ, सो दुर्घटनालाई चाहिँ पृथ्वी राजमार्ग मार्ग चाहिँ अवरोध भएको थियो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। सो मैले यसलाई चाहिँ हाइलाइट गरेँ। सो तपाईँले चाहिँ यसलाई लेख्नु होला। ल ल अब यति चाहिँ भइसकेपछि अब तपाईँले जुन ससाना खालको जुन मिस्टेक छ त्यसलाई चाहिँ इग्नोर गर्दै जानु होला। त्यसपछि यता हेर्नुहोस् अब विवरणको कुरा गर्ने हो भने अब विवरण, सो यता हेर्नुहोस् अब हामी यता हेर्नुहोस् हामी रमाइलोको लागि चाहिँ के हो त माहौलमा यता हेर्नुहोस् हामी रमाइलोका माहौलमा चाहिँ अब काठमाडौँबाट यता हेर्नुहोस् काठमाडौँबाट चाहिँ पोखरा जाँदै थियौँ। त्यसपछि धादिङमा चाहिँ के भयो त पुगेपछि हामीले यता हेर्नुहोस् अब डरलाग्दो घटना देखियो। यो चाहिँ बुझ्नुपर्ने लेख्नुपर्छ यता तपाईँले चाहिँ। अब यति चाहिँ लेख्दैपछि अब तपाईँले चाहिँ यता हेर्नुहोस् अब बस र बाइकको चाहिँ दुर्घटना भएका यता भएको थियो। त्यसपछि बाइकले चाहिँ के भयो त अब बाइकले चाहिँ अब ओभरटेक गर्ने क्रममा चाहिँ ट्रक र बाइकको के भयो त यता ठोकिएको थियो, त्यो चाहिँ लेख्नुपर्छ। त्यसपछि यता हेर्नुहोस् अब बाइकमा चाहिँ दुर्घटना बाइकमा चाहिँ दुईजना अब यात्रु पनि थियो। त्यसपछि अब घटना दिउँसो ठिक चाहिँ कति बजे हो त 1 बजे घटेको थियो। त्यसपछि दुर्घटना पश्चात चाहिँ के भयो त सडकमा चाहिँ पुरै अवरोध भयो। त्यसपछि हस्पिटल नजिकै भएकाले त्यहाँ अब हस्पिटल चाहिँ नजिकै भएकाले अब के भयो त अब भएकाले चाहिँ अब घाइतेहरूलाई चाहिँ के गर्यो त तुरन्तै अस्पतालमा चाहिँ लग्यो, तिनीहरूलाई चाहिँ उपचार अथवा ट्रिटमेन्ट चाहिँ गर्यो। ल त्यसपछि उपचार गर्न चाहिँ लग्यो। त्यसपछि यो घटना देखेर चाहिँ हामी के भयो त सबै स्तब्ध चाहिँ भयो। ल त्यसपछि भयो। त्यसपछि बाइकको यात्रुहरूलाई अब के भन्छ ठुलै चोट लागेको थियो। त्यसपछि घटनाको आधा घन्टा पछि के भयो त पुलिस आएर के भयो त अब घटनाको चाहिँ विवरण खोज्नु भयो र यसरी चाहिँ के भयो त अब यसरी चाहिँ तपाईँ चाहिँ अब कुनै घटनाको बारेमा चाहिँ लेख्दै हुनुहुन्छ भने अब तपाईँले चाहिँ विस्तृत चाहिँ तपाईँले चाहिँ के के कति देख्नु भएको छ त्यसको कुराहरू चाहिँ खुलाउनु पर्ने हुन्छ। सो यहाँ चाहिँ धेरै कुराहरू चाहिँ खुलाएको छ, जस्तै रमाइलो गरियो, अब त्यही रमाइलोको माहौलमा चाहिँ के भयो त यस्तो यस्तो भयो भन्ने कुरा पनि यता चाहिँ लेखिएको छ। ल त्यसपछि यता हेर्नुहोस् अब यति चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो त्यो दिन चाहिँ के के भयो त्यसपछि यसरी लेख्दाखेरि तपाईँले चाहिँ पुरै अब विवरण चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँ हेर्नुहोस् अब 14 नम्बरमा चाहिँ दिएको छ यो आमाको सपनाबाट चाहिँ सोधिएको छ। अब हो बा त्यो आउँछ। सो यता हेर्नुहोस् यता चाहिँ तपाईँले चाहिँ यो आमाको सपनाबाट चाहिँ तपाईँले चाहिँ जुन कविता छ तपाईँले जुन पहिलो पाठ पढ्नुहुन्छ कक्षा 12 को त्योबाट चाहिँ रहेको छ। सो यता हेर्नुहोस् अब यसलाई चाहिँ व्याख्या गर्न चाहिँ भन्छ। सो यता हेर्नुहोस् अब सो अब प्रस्तुत हरफ कक्षा 12 को नेपाली पुस्तकमा रहेको अब पृष्ठ 1 र 2 मा पढ्ने आमाको सपना अब कविताबाट चाहिँ उद्धृत गरिएको हो। त्यसपछि यस कविताका चाहिँ रचयिता अब सामाजिक यथार्थवादी, प्रगतिवादी, त्यसपछि क्रान्तिकारी एवं अब गद्य कविताका प्रथम लेखक गोपाल प्रसाद रिमाल, जसको चाहिँ जन्म 1975 र मृत्यु चाहिँ 2030 मा भएका छन्। सो यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस् अब यस कवितामा चाहिँ आमा भन्नाले चाहिँ नेपाल आमा र त्यो भन्नाले चाहिँ क्रान्तिको चाहिँ सङ्केत गरिएको छ। भन्नाले आमा भनेको नेपाल देश र त्यो भनेको जुन नेपाल आमाकी छोरा त्यसलाई चाहिँ जनाएको छ। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसको बारेमा पनि मैले चाहिँ तपाईँले डिटेलमा चाहिँ सारांश चाहिँ प्रस्तुत चाहिँ गरेको थिएँ, त्यो भिडियो पनि हेर्नुहोला। ल त्यसपछि त्यहाँ हेर्नुहोस् अब यहाँ तपाईँले चाहिँ आमा र छोराको चाहिँ संवादात्मक शैलीमा चाहिँ यता हेर्नुहोस् शैलीमा यता चाहिँ ली छुटेको छ, यता हेर्नुहोस् शैलीमा। ल यता के छ त शैलीमा। त्यसपछि आमा र छोराको चाहिँ संवादात्मक शैलीमा चाहिँ रचिएको अब कवितामा चाहिँ क्रान्ति, त्यसपछि आँधीहुरी झैँ अब बरालिँदै अब त्यो काल के भन्छ कालरात्रिको अन्धकारलाई अब चिर्दै नयाँ सुनौलो बिहानीको चाहिँ उजागर गर्न आउँछ। त्यसपछि यस कवितांशमा चाहिँ क्रान्तिपुत्रको चाहिँ मार्ग के भन्छ यता माग चाहिँ गरिएको छ। त्यसपछि अब समाजमा चाहिँ भएको अब के छ त उत्पीडन, त्यसपछि शोषण र दमन कुरीति, त्यसपछि कुसंस्कारलाई चाहिँ हटाउनको लागि चाहिँ अब नेपाल आमाले चाहिँ अब एउटा क्रान्ति कारी पुत्रको चाहिँ आह्वान गरेका छन् भने चाहिँ गरेकी छन्। त्यति चाहिँ तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यसको आधारमा चाहिँ तपाईँले चाहिँ यसलाई जम्मै चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो अब यसलाई चाहिँ तपाईँले चाहिँ लेख्दै जानु होला, लेख्दै जानु होला। त्यसपछि अब तपाईँले चाहिँ यसलाई व्याख्या चाहिँ गरिराख्नु पर्ने हुन्छ। त्यसपछि अन्तिममा तपाईँले चाहिँ अब यो चाहिँ भयो, यति चाहिँ तपाईँले चाहिँ व्याख्या गरिहाल्नु पर्ने हुन्छ। ल त्यसपछि अब फेरि तपाईँले चाहिँ अब 15 नम्बरको चाहिँ लेख्दाखेरि अब ध्यान छ अब यो 15 नम्बरको, सो यो घनघस्याको चाहिँ उकालो काट्दाखेरि अब यो चाहिँ नियत्राबाट चाहिँ सोधिएको छ। यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो घनघस्याको चाहिँ उकालो काट्दाखेरि नियत्रामा चाहिँ नेपाल प्राकृतिक सौन्दर्य यता छ, नेपाल प्राकृतिक सौन्दर्यको चित्रण चाहिँ गरिनुका साथै अब दुर्गम ठाउँहरूको पनि अब व्याख्या चाहिँ गरिएको छ। त्यसपछि घनघस्या जुन घनघस्या ठाउँ प्राकृतिक सौन्दर्यता त्यसपछि भरिपूर्ण थियो र यता भन्छ त्यहाँको चाहिँ विकास भन्ने चाहिँ केही भएको चाहिँ थिएन र विश्वले चाहिँ काजुली फेरिँदा पनि अब घनघस्या पनि अब जस्ताको त्यस्तै चाहिँ थियो। अब त्यसरी चाहिँ यस जुन छ जुन यो नियत्रा छन् त्यसमा चाहिँ धेरै कुरा चाहिँ व्याख्या गरिएको छ। सो तपाईँले चाहिँ यति कुरा अब लेख्दै जानुपर्ने हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यो लेख्दै जाँदाखेरि अब तपाईँले चाहिँ अब यो चाहिँ यति भयो। सो भयो यो हाम्रो 15 नम्बरको क को लागि चाहिँ दिएको छ घनघस्याकोबाट। त्यसपछि अब क को जुन 15 नम्बरको जुन क छ नि यो गरिसकेपछि तपाईँले चाहिँ ख को पनि गरिहाल्नु होला। सो यता हुन्छ निल आर्मस्ट्रङको बारेमा चाहिँ छ। सो विकसित राष्ट्रको चाहिँ अब नागरिक थिए। सो यसको बारेमा पनि यता निल आर्मस्ट्रङको बारेमा चाहिँ दिएको छ। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि अब लेखिहाल्नु होला। ल अब तपाईँले चाहिँ अप्ठ्यारो नहोस् भनेर मैले चाहिँ तपाईँले चाहिँ अब हल्का चाहिँ अब अझै चाहिँ सुविधा चाहिँ गरेँ। अब यसलाई चाहिँ स्क्रिनसट तानिहाल्नु। ल सबभन्दा पहिला यसको स्क्रिनसट तान्नुहोस् त। ल तान्नुभयो, त्यसपछि तपाईँले चाहिँ यसलाई यसको पनि स्क्रिनसट तानिहाल्नु होला। ल तानिहाल्नु भयो कि भएन? ल त्यसपछि अब यो लेख्ने मन छ भने तपाईँले चाहिँ यताको पनि जति छ तपाईँले चाहिँ यसको पनि स्क्रिनसट चाहिँ तान्न सक्नुहुन्छ भिडियोलाई पज गरेर। ल यसलाई पनि तपाईँले चाहिँ तान्न सक्नुहुन्छ स्क्रिनसट। त्यसपछि म तपाईँहरूलाई चाहिँ अब लाग्छु अब यहाँ अब तपाईँले चाहिँ यहाँ जुन 16 नम्बरमा दिएको छ नि गोर्खे, सो गोर्खेलाई पनि तपाईँले चाहिँ गोर्खेबाट पनि तपाईँले चाहिँ यसरी सोधेको छ। सो यसलाई पनि तपाईँले चाहिँ व्याख्या गर्दाखेरि अब तपाईँले चाहिँ सुरुमा चाहिँ अब कविको चाहिँ जुन जसले चाहिँ लेखेको छ, लेखेको चाहिँ जुन कथाकार बखत बहादुर छ त्यसको थापा छन्, त्यसको चाहिँ बारेमा चाहिँ हल्का केही परिचय दिई तपाईँले चाहिँ यो जुन गोर्खे नामको जुन च्याप्टर छ त्यसको बारेमा चाहिँ अब जुन सोधेको प्रश्न छ त्यसको बारेमा तपाईँले चाहिँ पुरै अब लेख्दै जानुपर्ने हुन्छ। सो अब म तपाईँले चाहिँ यता अब हाइलाइटेड चाहिँ गरिदिन्छु। सो तपाईँले चाहिँ यता के गर्नु होला त मजाले चाहिँ यसलाई पढ्नु होला र यसलाई चाहिँ लेख्नु होला। ल त्यसपछि म तपाईँले चाहिँ अब अर्को पनि राखिदिन्छु, यसलाई पनि स्क्रिनसट तानिहाल्नु ल तानिहाल्नु होला। त्यसपछि अब त्यहाँ छ अब यो कम्प्युटर भाइसको चाहिँ अर्को चाहिँ रहेको छ। त्यसपछि यसलाई पनि अब तपाईँले चाहिँ स्क्रिनसट चाहिँ तानिहाल्नु होला। ल ल यसलाई पनि तानिहाल्नु होला, न त म तपाईँले चाहिँ झन् जुम आउट गरिदिन्छु। ल यसलाई पनि तपाईँले चाहिँ अब त्यो तानिहाल्नु होला। ल जम्मै जति पनि छ तपाईँको यसलाई चाहिँ तानिहाल्नु त। ल त्यसपछि यो भयो हाम्रो। ल यति तपाईँले चाहिँ यसलाई स्क्रिनसट तानिहाल्नु। त्यसपछि यो भयो हाम्रो आमाको सपना। त्यसपछि यो 17 नम्बरमा चाहिँ आमाको सपनाको बारेमा चाहिँ रहेको छ। सो यसलाई पनि तपाईँले चाहिँ स्क्रिनसट चाहिँ तान्न सक्नुहुन्छ। सो मैले चाहिँ हल्का हाइलाइट चाहिँ गरिदिन्छु। सो तपाईँले चाहिँ यसलाई जुन आमाको सपना छ यसलाई चाहिँ तपाईँले चाहिँ यसलाई पनि देख्नु होला, केही अप्ठ्यारो छैन। तपाईँ चाहिँ व्याख्या गर्दाखेरि अब कविको चाहिँ परिचय चाहिँ खुलाउनु पर्छ। त्यसपछि अब हामीलाई माग के गरिएको छ त, के गर्न भनेको छ त्यसलाई चाहिँ हामी अब बिस्तारै बिस्तारै चाहिँ अब व्याख्या चाहिँ गर्दै जानुपर्ने हुन्छ। सो यसलाई पनि तपाईँले चाहिँ लेख्दै जानुपर्ने हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ लेख्दै जाँदा कम्ती पनि यसलाई 1.5 देखि 2 पन्नामा लेख्नुपर्ने हुन्छ। लामो छ भने कम्तीमा पनि 1.5 पन्ना जति लेख्नुभयो भने तपाईँले चाहिँ पुग्छ। सो यहाँ चाहिँ हेर्नु न, कम्तीमा पनि 2 पन्नामा चाहिँ यता यसलाई लेख्ने चाहिँ प्रयास चाहिँ गरेको छ। सो तपाईँ चाहिँ यसलाई मजाले चाहिँ लेख्नु होला र जसले गर्दा चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ अब 5 मार्क 6 मार्क चाहिँ यो 8 मार्क जतिको पनि हुन्छ। सो अब तपाईँले चाहिँ यता जम्मै 8 मार्कको चाहिँ रहेको छ। सो यसमध्ये चाहिँ यहाँ उसले चाहिँ अब कति मार्क चाहिँ पाएको छ त 6 मार्क मात्रै प्राप्त गरेको छ। र यदि यसलाई झनै दुई पन्नाभन्दा पनि बढी लेखिहालेको भए उसले चाहिँ ठ्याक्कै कति मार्क प्राप्त गर्थ्यो त अब ठ्याक्कै 8 मार्क चाहिँ प्राप्त गर्थ्यो। सो यो चाहिँ थियो हाम्रो यो 8 मार्कको लागि। सो यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ यो यता हेर्नु, यो चाहिँ युवा शक्तिको चाहिँ अब विदेश चाहिँ पलायन। सो यता चाहिँ तपाईँले चाहिँ हेर्दाखेरि अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ यो हामीलाई निबन्ध चाहिँ लेख्न भन्छ। योमा निबन्ध यति चाहिँ तपाईँले चाहिँ अब यो माथि चाहिँ तपाईँले चाहिँ यसलाई पनि तपाईँले चाहिँ लेख्न हाल्नु होला। ल स्क्रिनसट तानिहाल्नु होला। त्यसपछि म तपाईँले चाहिँ अब यसको ल यसलाई चाहिँ स्क्रिनसट तानिहाल्नु। त्यसपछि यसको हेर्नु त, अब यसलाई चाहिँ स्क्रिनसट तानिहाल्नु होला। ल त्यसपछि यहाँ अब थोरै पार्ट छ त्यो। ल अब तपाईँले चाहिँ जम्मैको स्क्रिनसट तानिहाल्नु होला। यो पनि अब तपाईँको रहन्छ अब 8 मार्कको, जसमा चाहिँ यसले 6.5 मार्क चाहिँ प्राप्त गरेको छ। सो यसरी चाहिँ तपाईँले चाहिँ अब यति कुरा चाहिँ अब बुझिसक्नु भएको छ। सो यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ अब आजको यो भिडियोमा मैले चाहिँ तपाईँले चाहिँ अब डिटेलमा चाहिँ जम्मै अब सम्झाउने चाहिँ प्रयास गरेँ। अब कसरी लेख्ने के हुन्छ भने तपाईँले मैले जम्मै चाहिँ सम्झाइदिएँ र कस्ता कस्ता खालका चाहिँ जुन यो मिस्टेकहरू छ नि, यस्तो मिस्टेकहरूले चाहिँ तपाईँले चाहिँ एभोइड गर्नुपर्ने हुन्छ। सो अब तपाईँले चाहिँ यति लेखिराख्नुपर्ने हुन्छ र तपाईँले चाहिँ अब यो भिडियो चाहिँ कस्तो लागेको छ, अब तपाईँले चाहिँ अब आफ्नो चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र म भेट्छु तपाईँहरू चाहिँ अब यस्तै खालको नयाँ भिडियोमा। ल, भिडियोले चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल, thank you.